Hello everyone, welcome to Laxmi Tiwari channel. आज चाहिँ मैले हजुरहरू सामु हाम्रो चाहिँ आमा समूहको पिकनिकको भ्लग लिएर आएको छु। हेरेर मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हामी चाहिँ पिकनिकको लागि कङ्कली डाँडा जाँदैछौँ, चितवनको पदमपुरमा रहेको। र हामी चाहिँ बसमा चढेर गयौँ त्यहाँ र पिकनिक स्पोटमा आइपुग्यौँ। यो चाहिँ पिकनिक स्पोट हो र यहाँबाट चाहिँ सामानहरू झारेर यसरी बोक्दै लानुपर्ने हुन्छ। हामी चाहिँ यो ठाउँमा पहिलोचोटि पिकनिक खान गएको। रमाइलो रहेछ एकदमै। हाइटमा यसरी बुद्धको मूर्तिहरू र हिँड्ने बाटोहरू पनि एकदम राम्रो र सफा रहेछ एकदमै। पानीको पनि सुविधा भएको। धेरै हिँड्न पनि नपर्ने, एकदम ठिक्क ठाउँमा रहेछ। त्यहाँबाट चाहिँ पिकनिक स्पोट सुरु भयो। अब यो चाहिँ हाम्रो पिकनिक खानाको लागि नम्बर हुँदो रहेछ त्यहाँ चाहिँ ठाउँको।
फेरि उतै रे, फेरि उतै।
हामी चाहिँ यहाँ आइपुग्यौँ।
माथि पठाउनु भयो के रे?
सबैजना चाहिँ सामानहरू लिएर, बस्ने कुरा, खानाको लागि सामानहरू र भाँडाकुँडा सबै लिएर। शनिबार भएको हुनाले एकदमै प्याक थियो। हामी चाहिँ बिहान 9 बजे यहाँ आइपुग्यौँ। हामी चाहिँ बसमा यसरी रमाइलो गर्दै गर्दै गएको थियौँ। त्यसपछि यहाँ पुगेर चाहिँ अब खानेकुराहरू बिहानको चिया, अनि त्यसपछि चना, अन्डाहरू उसिन्ने कार्यक्रम सुरु गर्दैछौँ। यहाँ चाहिँ आमाले चिया बसाल्नु भएको छ केटलीमा र यहाँ तरकारीहरू केलाउन तयारी सबैजना मिलेर। ल, यो डेक्चीमा चाहिँ अब चना पकाउनको लागि आगो फुकेर रेडी गरेर बसालिसक्यौँ।
लागिसकेपछि फर्र माथि आएर हाल्ने। अनि खुर्सानी पनि हालेर त्यो ट्याक ट्याक ट्याक।
अब चिया खाने टाइम पनि भयो। त्यसपछि चना र अन्डा।
अब अन्डा र चना खान।
सबैजना मिलेर खाँदा चाहिँ जे पनि मिठो हुँदो रहेछ, एकदमै रमाइलो भयो।
हजुर खाने अब।
त्यसपछि चाहिँ नाचगान गरियो एकछिन। त्यसपछि पुलाउ पकाउँदै यहाँ चाहिँ आलु छोडाउँदै सबैजना मिलेर। यहाँ चाहिँ अचार बन्दैछ। अरू चाहिँ हामीले पाकिसक्यौँ सबै। यो चाहिँ मटन। र अब चाहिँ खाना तयारी भइसक्यो र सबैजना खाने तयारीमा।
नखाएपछि चाहिँ मम्मीलाई
खाना खाइसकेपछि फेरि पनि नाचगान गर्दै हाम्रो आजको पिकनिक चाहिँ एकदमै रमाइलो भयो।
हाल्ने हुन्छ त्यो काँचै छ।
अब चाहिँ हामी घर फर्किने तयारीमा 5 बजे चाहिँ फर्किन थाल्यौँ। यदि तपाईँहरू पनि चितवनवासी हुनुहुन्छ भने कङ्कली डाँडा चाहिँ राम्रो रहेछ पिकनिक खानको लागि, जानुहोला भन्न चाहन्छु। र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।